साथीहरू नमस्कार। साथीहरू, फेरि पनि म एउटा महत्त्वपूर्ण सन्देश लिएर हजुरमाझ उपस्थित भएको छु। साथीहरू, आजको भिडियोमा हामी के बुझ्छौँ भनेपछि चाहिँ ब्रेस्ट फिडिङको बारेमा बुझ्छौँ। ब्रेस्ट फिडिङ भनेको के हो? हामीले यसलाई नेपाली भाषामा के भनेर बुझिरहेको छौँ? स्तनपान भनेर बुझिरहेका छौँ। सिम्पल तरिकाले बुझौँ हैन। आज चाहिँ हामी यस भिडियोमा चाहिँ के बुझ्छौँ भनेपछि भर्खरै जन्मेको नानी बाबुहरूलाई चाहिँ आमाको दुधको फाइदाहरू धेरै छ। हो, यो फाइदाहरूको बारेमा कुराकानी गर्छु र प्लसमा पनि म के पनि बताइदिन्छु भनेपछि चाहिँ कसरी हामीले सही तरिकाले आफ्नो बच्चालाई हैन, बच्चा बाबु नानीहरूलाई स्तनपान गराउने त्यो पनि म भनिदिन्छु है त। हुन्छ साथीहरू, यति भन्दै भिडियो अगाडि बढाऊँ। साथीहरू, हामीले के बुझ्नुपर्छ भनेपछि आमाको दुध भनेको बालबालिकाहरूलाई हैन, बाबु नानीहरूलाई के हो? अमृत हो। हामीले के बुझ्नुपर्छ भनेपछि बालबालिका हैन, नानी बाबु जन्मिएको दिनदेखि 6 महिनासम्म चाहिँ हामीले आमाको दुध मात्रै खुवाउनुपर्छ है त। त्यसलाई चाहिँ हामी के भन्छौँ? एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भन्छौँ। त्यो भनेको के हो भनेपछि चाहिँ हैन, जस्तै तपाईँको बाबु अथवा नानी आज जन्मियो भनेपछि तपाईँले अब 6 महिनासम्म के खुवाउनुपर्छ? आमाको दुध मात्रै खुवाउनुपर्छ। पानी खुवाउनु, पानी एक्स्ट्रा पानी खुवाउने हामीले पानी खुवाउनु पर्दैन है त। एक्स्ट्रा कुनै पनि चिज खुवाउनु पर्दैन 6 महिनासम्म है। फेरि ध्यान दिएर सुन्नु, यो बडा इम्पोर्टेन्ट छ र राम्रो पनि छ। हामीले चाहिँ यसलाई चाहिँ लापरवाही गरिरहेको हुन्छौँ होइन, केयरलेस गरिरहेको हुन्छौँ होइन, बुझ्न चाहिरहेको हुँदैनौँ अथवा बुझिराखेको हुँदैनौँ। के भन्छु भनेपछि चाहिँ बालबालिका जन्मिएको दिनदेखि चाहिँ 6 महिनासम्म के गर्नुपर्छ? आमाको दुध मात्रै खुवाउने है त। बाहिरबाट एक्स्ट्रा पानी खुवाउने, एक्स्ट्रा त्यो के अरे हनी मह खुवाउने, केही खुवाउनु पर्दैन तपाईँहरूले होइन। आमाको दुध होइन प्रशस्त मात्रामा खुवाउनुपर्छ। 6 महिनासम्म चाहिँ आमाको दुध मात्रै खुवाउने है त, त्यो गर्नुपर्छ। अनि बाहिरबाट चाहिँ होइन पानी खुवाउने, मह खुवाउने, अरू एक्स्ट्रा चिज खुवाउने त्यो गर्नु हुँदैन है त, त्यो गर्नु पर्दैन। अनि यसको साथसाथै के पनि भन्छु भनेपछि अब मानौँ अब बच्चा चाहिँ होइन बाबु नानीहरू चाहिँ कहिलेकाहीँ बिरामी हुन्छन् होइन। अब बिरामी भएपछि मात्रै अब औषधिहरू अथवा केही कुराहरू एक्स्ट्रा खुवाउनुपर्छ भने त्यो तपाईँलाई तपाईँको डक्टर साहबहरूले भनिदिनुहुन्छ है त। नत्र भने होइन चाइल्ड तपाईँको बच्चा बच्ची राम्रो छ, हेल्दी छ होइन, केही रोग लागेको छैन भनेपछि 6 महिनासम्म के गर्ने? आमाको दुध मात्रै खुवाउने है त, अरू केही खुवाउनु पर्दैन बच्चा बच्चीलाई। अब म फाइदाहरू भन्छु है त, आमाको दुध किन यति महत्त्वपूर्ण छ त। साथीहरू, आमाको दुध भनेको बाबु नानीहरूलाई के हो? अमृत हो है त। आमाको दुधमा के हुन्छ? कार्बोहाइड्रेट हुन्छ। जति पनि बाबु नानीहरूलाई ऊर्जा चाहिन्छ, कार्बोहाइड्रेट चाहिन्छ, जुन हामी कार्बोहाइड्रेट भन्छौँ त्यो आमाको दुधमा प्रशस्त मात्रामा हुन्छ। त्यस्तै गरी अर्को हुन्छ प्रोटिन होइन, जति पनि त्यो बाबु नानीहरूलाई चाहिन्छ प्रोटिन त्यो के हुन्छ? आमाको दुधमा हुन्छ। त्यस्तै गरी फ्याट ओइलहरू पनि के हुन्छ? आमाको दुधमा प्रशस्त हुन्छ। यसको साथसाथै के हुन्छ भनेपछि आमाको दुधमा होइन रोगहरूसँग लड्ने होइन, बाहिरको ब्याक्टेरियाहरूसँग लड्ने इम्युनोग्लोबुलिन भन्छन्, जुन हामी एन्टिबडिजको कुराहरू गर्छौँ, त्यो पनि आमाको दुधमा प्रशस्त मात्रामा हुन्छ है त। यसको साथसाथै आमाको दुधमा पानी होइन 80 to 85% त पानी नै हुन्छ है त। त्यसै गरी बच्चाले चाहिने होइन दिमागको विकासको लागि चाहिने चिजहरू सबै कुराहरू मैले के भन्न खोजिरहेको छु भने चाहिँ सबै कुराहरू आमाको दुधमा हुन्छ। त्यही भएर हामीले के गर्नुपर्ने रहेछ साथीहरू, हामीले चाहिँ 6 महिनासम्म चाहिँ बाबुलाई एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गर्नुपर्छ। त्यो भनेको आमाको दुध मात्रै खुवाउनु पर्छ है त। त्यो कुरा हामीले बुझ्न एकदमै जरुरी छ है त। ल ठिक छ। अब 6 महिनापछि चाहिँ अब हाम्रो के छ, परम्परा छ, भात खुवाइ छ होइन, त्यसपछि चाहिँ हामीले लिटो सिटोहरू होइन एक्स्ट्रा कुराहरू चाहिँ खुवाउन सक्छौँ। तर 6 महिनासम्म के खुवाउने? एक्सक्लुसिभ ब्रेस्ट फिडिङ, आमाको दुध मात्रै खुवाउने होइन। अब कहिले कहिले अब औषधि खानु पऱ्यो अथवा केही खुवाउनु पऱ्यो भने चाहिँ त्यो चाहिँ तपाईँलाई होइन बाबुलाई केही रोग लागेको छ भने चाहिँ तपाईँ हस्पिटल जानुहुन्छ अनि एक्स्ट्रा औषधि खानुपर्ने कुरा त त्यो खानु पर्छ, त्यो चाहिँ तपाईँले डक्टरले भन्नुहुन्छ है त। मोटामोटी रूपमा चाहिँ होइन बाबु हेल्दी छ, चाइल्ड हेल्दी छ भनेपछि के गर्नुपर्छ? 6 महिनासम्म आमाको दुध मात्रै खुवाउनुपर्छ। यो एकदमै बुझ्न जरुरी छ है त। ल ठिक छ, यो त भयो आमाको दुधको कति महिनासम्म खुवाउने र आमाको दुधको महत्त्व मैले भनिदिइसकेँ, आमाको दुधमा के के कुराहरू हुन्छ है त, सबै कुराहरू हुन्छ। अब यो पनि बुझ्न जरुरी छ कि होइन बच्चालाई चाहिँ आमाको दुध कसरी खुवाउने। यो चित्रमा के देखाएको छ भनेपछि कसरी होइन आमाले चाहिँ आफ्नो होइन बाबु नानीहरूलाई चाहिँ कसरी दुध खुवाउनु भएको छ, कुन पोजिसनमा बसेर खुवाउनु भएको छ त्यो हेर्न सकिन्छ। साथीहरू हेर्नुहोस्, यहाँ चाहिँ पहिला बस्नुभएको छ, बसेर पछाडि अडेस लाग्ने होइन, आमा चाहिँ एकदमै कम्फर्टेबल भएर चाहिँ बस्नुपर्छ र धेरै आफ्नो बच्चा भने धेरै झुक्न हुँदैन है त। आनन्द ढाड सिधा गरेर बस्ने अनि बच्चालाई चाहिँ बसेर मजाले खुवाइरहनु भएको छ। त्यसै गरी यहाँ बेडमा बस्नुभएको छ। त्यसै गरी चाहिँ होइन सुतेर पनि खुवाउन सकिन्छ है त। ब्रेस्ट फिडिङ रातिको समयमा सुतेर पनि खुवाउन सकिन्छ। अनि यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भनेपछि साथीहरू, कसरी चाहिँ होइन अट्याचमेन्ट होइन गुड अट्याचमेन्ट होइन एउटा आमा र होइन बाबु नानीहरूको बिचमा चाहिँ कसरी प्रोपर अट्याचमेन्ट हुन्छ यो बुझ्न।
भन्दा पहिले चाहिँ तपाईँले चाहिँ हैन एउटा आमाको दुधको बारेमा चाहिँ हैन एउटा चाहिँ थोरै बहुत यो चित्रलाई म बताइदिन्छु हैन, कसरी दुध चाहिँ कसरी निक्लिरहेको हुन्छ त। साथीहरू के सजिलो छ, म सजिलो तरिकाले बताइदिन्छु। यहाँ मात्र तपाईँले यो चित्र मात्र हेर्नुहोस्। यहाँ जब तपाईँ यो के हुन्छ भने दुधको भित्र धेरै सेल हुन्छ, यसलाई हामी एसिनस सेलहरू भन्छौँ। यहाँबाट चाहिँ के हुन्छ भने दुधहरू चाहिँ बनिराखेको हुन्छ। यो यस्तो सेलहरू टन्नै हुन्छ है भित्र, हाम्रो दुधभित्र टन्नै सेलहरू हुन्छ र यहाँबाट चाहिँ हैन दुधहरू निक्लिरहेको हुन्छ। अब यो निक्लेको दुध कहाँ जान्छ? यो पाइप हुँदै कहाँ आउँछ? यी ल्याक्टिफेरस साइनसमा आउँछ हैन। मिल्क कलेक्ट्स here भनेर चाहिँ यहाँ चाहिँ के हुन्छ भनेपछि जुन यहाँ माथि दुध बनेको छ त्यो चाहिँ कहाँ हुन्छ? यो साइनसमा कलेक्ट भएको हुन्छ, यहाँ चाहिँ जम्मा भएर बसेको हुन्छ। त्यसै कारणले चाहिँ तपाईँले आफ्नो बच्चा बाबु नानीहरूलाई चाहिँ हैन दुध चुसाउँदा के गर्नु भनेपछि चाहिँ धेरैले चाहिँ यति मात्रै गराउनु भएको, मुखमा यति मात्रै लगिरहनु भएको हुन्छ। यति मात्रै लग्ने होइन, तपाईँले चाहिँ बाबुको मुख चाहिँ यहाँसम्म आउने गरी चाहिँ तपाईँले के गर्नुपर्छ भने चाहिँ यहाँसम्म आउने गरी चाहिँ तपाईँले अलिक भित्र राखिदिनुपर्छ है त। तपाईँले आफ्नो दुध चाहिँ बाबुको अलिकति मुखभित्र यहाँसम्म पर्ने, बाबुको मुख चाहिँ अलिक भित्रसम्म जाने गरी राखिदिनु पर्ने हुन्छ। किनभने चाहिँ बाबुले यहाँबाट सकल गऱ्यो भने चाहिँ बल्ल यो पाइप के हुन्छ, यहाँबाट बाबुले यस्तै सकल गर्छ अनि बल्ल दुध आउँछ है त। त्यस कारणले चाहिँ म के बुझ्यौँ भनेपछि चाहिँ यहाँबाट चाहिँ दुध निक्लिँदो रहेछ र यो ल्याक्टिफेरस साइनसमा आएर बसेको हुन्छ है त। यो अगाडिको जुन यो भाग भनेको छ, चुच्चो भाग भनेको छ, यो भनेको निप्पल हो है त। बेसिकली चाहिँ धेरै जसो आमाले के गराउनु भएको छ, बाबुले निप्पलमा मात्र राख्नुभएको हुन्छ, निप्पलमा होइन। यो तपाईँले जति पनि यो कालो यो देख्दै हुनुहुन्छ नि, यसलाई हामी के भन्छौँ? एरियोला भन्छौँ। हो, यो सबै एरियोलाभित्र पुरै पर्ने गरी मुख, यहाँ बाबुको मुख पुरै पर्ने गरी चाहिँ यहाँ राख्नुपर्ने हुन्छ है त। जुन चाहिँ यो चित्रमा देखाएको छ, हेर्नुहोस् त कति राम्रो देखाएको छ। यसमा चाहिँ बाबुको त्यो निप्पलमा मात्रै होइन कि पुरा एरियोलामा छ। अनि के गर्नुपर्छ भनेपछि चाहिँ ए बाबुको जुन यो मुख छ नि, यो चाहिँ एकदमै वाइड ओपन हुनुपर्छ हैन, अलिक ठुलो आ हुनुपर्छ। अनि त्यसै गरी बाबुको तलको जुन चिन छ, जुन हामी चिउडो भन्छौँ, यसले चाहिँ हैन के हुनुहुन्छ भने आमाको दुधलाई छोपेको हुनुपर्छ। अनि त्यसै गरी चाहिँ के हुनुपर्छ भनेपछि चाहिँ हैन तलको यो सबै कालो भाग ढाकिएको हुनुपर्छ, माथिको अलिकति देखिए पनि केही हुँदैन हैन। बेसिकली चाहिँ म के भन्न खोजिरहेको छु भनेपछि चाहिँ अलिक यो चाहिँ बाबुको हैन यो आमाको दुध चाहिँ बाबुको मुखभित्र एकदमै भित्रै जानुपर्ने हुन्छ है त, अलि माथि जानुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ यो जुन यो तपाईँ यो लिप देख्दै हुनुहुन्छ नि, जुन हामी यो लिप भन्छौँ नि, यो लिप चाहिँ भित्र जानु हुँदैन है त, यो लिप चाहिँ बाहिर आउनुपर्छ है त, यो लिप चाहिँ बाहिर आउनुपर्छ, यो लिप भित्र जानु हुँदैन है त। बेसिकली त्यस्तो कुरामा चाहिँ ध्यान दिनुपर्छ। अब यहाँ तल पनि त्यही लेखेको छ हैन। अनि हैन गुड अट्याचमेन्ट केलाई भन्ने हैन, आमा र बाबुको राम्रो अट्याचमेन्ट केलाई भन्ने भनेपछि चाहिँ the baby mouth is wide open हैन, बच्चाको चाहिँ हैन हाम्रो बाबु नानीको चाहिँ मुख चाहिँ एकदमै हैन दुध खुवाउने क्रममा चाहिँ हैन मुख चाहिँ एकदमै खोलेको छ। अनि त्यस्तै गरी के हुन्छ चाहिँ most of the nipple and areola in the mouth हैन, बच्चाको चाहिँ के हुनुपर्छ निप्पल र एरियोला, जुन मैले जुन यो भनेको थिएँ, जुन यो मैले यो हैन निप्पल भनेको यो अगाडिको यो चुच्चो भाग हो र एरियोला भनेको यो के हुने कालो भाग हो। यो चाहिँ के हुनुपर्छ हैन आफ्नो बाबु नानीको मुखभित्र चाहिँ जानुपर्छ, धेरै जस्तो पर्नुपर्छ है त। त्यस्तै अर्को के भनेको छ हैन, only the upper areola visible not the lower one हैन, यो माथिको कालो भाग अलिकति देखियो भने तलको चाहिँ पुरै देखिन हुँदैन हैन, पुरै मुखभित्र चाहिँ गएको हुनुपर्छ। त्यस्तै गरेर के भन्छ अर्को के भन्छ the baby chin touches the breast हैन, बाबुको जुन यो चिन छ, जुन हामीले चाहिँ के भनेको हुन्छौँ चिउडो भनेको हुन्छौँ, यसले चाहिँ हैन आमाको दुधको लाई छोपेको हुनुपर्छ। त्यस्तै गरेर अर्को के भन्छ भनेपछि हैन, अनि अर्को सबभन्दा इम्पोर्टेन्ट के छ भनेपछि the baby's lower lip is everted। यो भनेको के हो भनेपछि चाहिँ हैन बाबुको जुन यो मुख छ नि, यो मुख चाहिँ हैन ब्रेस्टसँग यो आमाको यो दुधसँग भित्र गएको होइन कि यो लिप, यो लोवर लिप के हुनुपर्छ बाहिर आउनुपर्छ है त, बेसिकली बाहिर आउनुपर्छ। यस्तो यस्तो कुरा भनेको छ। हुन्छ साथीहरू, आजको भिडियोमा हामीले चाहिँ हैन आमाको दुधको महत्त्व हैन र आमाको दुध चाहिँ बच्चा बच्चालाई कति महिनासम्म खुवाउने र कस्तो कस्तो पोजिसनमा राखेर खुवाउन सकिन्छ, त्यसपछि चाहिँ हैन एउटा गुड अट्याचमेन्ट हैन आफ्नो बाबु नानीहरूलाई चाहिँ कसरी सही तरिकाले चाहिँ दुध खुवाउने त्यो हैन त्यो यो चित्रबाट हामीले बुझ्यौँ। साथीहरू आजको भिडियोमा यति नै थियो। म आशा गर्छु कि मेरो सानो प्रयास हजुरलाई मन पर्यो। साथीहरू यो भिडियो हैन हाम्रो छरछिमेकमा सेयर गर्न एकदमै जरुरी छ, किनभने चाहिँ हामीले चाहिँ हैन लापरवाही गरेको हुन्छौँ, हेलचेक्राइ गरेको हुन्छौँ हैन, आमाको दुधमा त्यति ध्यान दिएको हुँदैनौँ है त। त्यस कारण चाहिँ के गर्नुपर्छ भने चाहिँ यो भिडियो चाहिँ म्याक्सिमम सेयर गर्नुहोला र अरूलाई पनि भन्नुहोला कि हैन बच्चाको लागि अमृत भनेको के हो, आमाको दुध हो है त। 6 महिनासम्म चाहिँ हैन आमाको दुध मात्रै खुवाउनु होला, अरू केही पनि खुवाउनु पर्दैन। र 6 महिनापछि चाहिँ हामीले भात खुवाएको कार्यक्रमहरू गर्छौँ अनि थुप्रै कुराहरू हुन्छ, लिटो सिटो खुवाउँछौँ। हुन्छ साथीहरू, आगामी दिनहरू पनि हामी यस्तै हेल्थ रिलेटेड स्वास्थ्य सम्बन्धी कुरा लिएर म हजुरमाझ उपस्थित हुने नै छु। साथीहरू आजलाई यति भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।